हर्क साम्पाङ हुनुपर्यो। ठिक छ, बालन शाह सक्दैन, हर्क साम्पाङ आउँछ, तर परिचालित मान्छे हुँदैन यहाँ, नेपाली काङ्ग्रेसको मान्छे हुँदैन, यो तपाईँको एमालेको मान्छे हुँदैन। सुशीला काङ्ग्रेस, सुशीला भनेको चाहिँ तपाईँको यो काङ्ग्रेसको मान्छे हो, एमालेको टेस्टेड मान्छे हो के। उता जागिर खाएर एउटा न्यायाधीश भनेको त अवसरवादी हो।
कुलमान घिसिङलाई दिइदिउँ, ठिक छ, कुलमान घिसिङलाई दिइदिउँ, हर्क साम्पाङ, कुलमान घिसिङ होइन भने टेस्टेड मान्छेलाई कुनै पनि हालतमा हुँदैन।
कुलमान घिसिङ चाहियो,
टेस्टेड मान्छे भन्ना बित्तिकै सुशीला कार्की।
सुशीला कार्की भनेको टेस्टेड मान्छे हो।
मेरो भाइ मरेको छ यहाँ गोली खाएर, मेरो भाइ गोली खाएको सुशीला कार्की ल्याउने भनेको त सेरै नै ठिक थियो त नि।
तपाईँले सुशीला कार्कीलाई किन चाहनुहुन्न?
म चाहन्न उहाँलाई किन चाहन्न भने उहाँको उमेरको आधारले पनि चाहन्न। उहाँ परिपक्व होला, आफ्नो ठाउँमा छ, उहाँले गर्न सक्नुहुन्छ। उहाँ परिचालित व्यक्ति पनि हो। उहाँ काङ्ग्रेसले, उहाँले एबी न्युजमा इन्टरभ्यू हालेको छ। आज पनि फेसबुक खोलेर हेर्नुहोस्, एबी न्युजमा उसले भनेको छ मेरो बाउ काङ्ग्रेस, मेरो बाजे काङ्ग्रेस, म काङ्ग्रेसबाट नेतृत्व गर्ने मान्छे। अझै पनि फेरि पार्टीको मान्छे ऊ गर्ने।
तपाईँले खोजेकोलाई ठ्याक्कै नाम भन्नुहोस् उहाँको।
युवा नेता चाहियो, ठिक छ। अब यो त भन्ने हुँदैन होइन। अहिले बालनले हामी जनताले सोचेका छौँ, भएन भने हामीले हर्क साम्पाङले सक्छु म भनेर देऊ न त अनि, होइन
भनेपछि सुशीला कार्की तपाईँलाई चाहिएन।
हुँदैन, चाहिएन हामीलाई। मेरो भाइ मरेको छ यहाँ गोली खाएर, मेरो भाइ गोली खाएको सुशीला कार्की ल्याउने भनेको त सेरै नै ठिक थियो त नि।
कुलमान घिसिङलाई दिइदिउँ, ठिक छ, कुलमान घिसिङलाई दिइदिउँ, हर्क साम्पाङ, कुलमान घिसिङ होइन भने टेस्टेड मान्छेलाई कुनै पनि हालतमा हुँदैन।
कुलमान घिसिङ चाहियो,
टेस्टेड मान्छे भन्ना बित्तिकै सुशीला कार्की।
सुशीला कार्की भनेको टेस्टेड मान्छे हो। उहाँको ब्याकग्राउन्ड हेर्नु न, पार्टीगत हिसाबको हो कि होइन? ल यो बुझ्नु न, पार्टी त्यति बेला चिफ हुने बेला, न्यायाधीश हुने बेला के के गर्नुभयो त? व्हाइट बडी काण्डवाललाई जेल कोच्नुभयो। अहिले त हिजो तपाईँहरू धेरै मरे मान्छे धेरै मरे, यिनीहरूलाई राजीनामा दिनु मात्र होइन, कारवाही गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। एउटा सामान्य भ्रष्टाचारलाई त कारवाही गर्ने उहाँको त्यो देखियो भने प्रधान न्यायाधीश हुने बेला अब उहाँले गर्नुहुन्छ भने कसरी थाहा हुन्छ? उयो हुँदैन, विश्वास लागेन कुनै पनि हालतमा।
भनेपछि तपाईँहरूलाई विश्वास लागेन।
ठिक छ, पहिलो कुरा बालेन शाहलाई, दोस्रो हर्क साम्पाङ, तेस्रो भनेको कुलमान घिसिङ। यदि उहाँहरूले ल ठिक छ, बालेन शाहले इन्ट्रेस्ट खासै देखाइराख्नु भएको छैन, पछि प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीमा ठिक छ, उहाँलाई काम गर्नुहुन्छ उहाँले। तर यो 70 वर्षको बुढाहरूलाई त्यसरी रिस्कको हिसाबले त्यत्रो मान्छे मरेर तिनीहरूलाई उहाँहरूलाई विस्थापित गर्यौँ भने अझ 73 वर्षको मान्छेलाई लिएर हुन्छ? हुँदैन नि। टेस्टेड अलरेडी
भनेपछि यो देश चलाउने युवाले हो।
युवाले चलाउने हो। अब बालेन शाह, हर्क साम्पाङ उहाँहरूले तयार हुनु भएन भने एउटा 40 वर्ष मुनिको होइन मान्छे, 40-50 वर्ष मुनिको एउटा युवा पढ लेखेको मान्छेको गरौँ नि त, भइहाल्यो नि। यो अन्तरिम सरकार भनेको एउटा संवेदनशील हो। यसमा धेरै धेरै कस्तो हुन्छ कि चलखेल पनि हुनसक्छ। 64 सालको चुनावमा त चुनावभन्दा अगाडि म 10 वर्षको थिएँ सायद, मेरो 55 सालको जन्म हो। त्यति बेला कस्तो भयो कि वैशाखमा गर्ने भन्यो, मङ्सिरमा सर्यो, त्यसपछि जेठ चैत 28 गते समथिङ कति भएको थियो। त्यस्तै हुन्छ कि अन्तरिममा अलिक।
ल, तपाईँले सुशीला कार्कीलाई किन चाहनुहुन्न?
म चाहन्न उहाँलाई किन चाहन्न भने उहाँको उमेरको आधारले पनि चाहन्न। उहाँ परिपक्व होला, आफ्नो ठाउँमा छ, उहाँले गर्न सक्नुहुन्छ। उहाँ परिचालित व्यक्ति पनि हो। उहाँ काङ्ग्रेसले, उहाँले एबी न्युजमा इन्टरभ्यू हालेको छ। आज पनि फेसबुक खोलेर हेर्नुहोस्, एबी न्युजमा उसले भनेको छ मेरो बाउ काङ्ग्रेस, मेरो बाजे काङ्ग्रेस, म काङ्ग्रेसबाट नेतृत्व गर्ने मान्छे। अझै पनि फेरि पार्टीको मान्छे ऊ गर्ने, अझै पनि फेरि पनि पार्टीको मान्छेलाई हामी फेरि पनि प्रधानमन्त्री हातमा
त्यसो भए तपाईँले कसलाई बनाउन चाहनुहुन्छ प्रधानमन्त्री?
बनाउने होइन, जेनजीले बनाउँछ, मैले बनाउने।
तपाईँको मत कसलाई? तपाईँको मत कसलाई?
म भन्छु पहिलो प्राथमिकता बालेन हो, बालेनले सक्दैन भने
तर उहाँ पछि हटिसक्नु भएको छ नि त, उहाँ पछि हट्नु भएको छ।
अब भन्नु 2 नम्बर हर्क, 2 नम्बर हर्क, 3 नम्बर कुलमान घिसिङ, होइन भने उता जान्छ, सुशीला हुँदैन। यो हामीले भनेको, हाम्रो रगतले भनेको, जेनजीको बल रगतले भनेको, त्यस्तो कुराले हुन्छ।